देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी फागुन 21 गतेको आम निर्वाचनको सङ्घारमा छौँ। हामी सबैले थाहा छ, यो सामान्य निर्वाचन होइन। यो 5 वर्षमा एकचोटि आउने कर्मकाण्ड मात्र होइन। लोकतन्त्रमा आम निर्वाचनको विशेष महत्त्व रहन्छ, तर हालै सम्पन्न जेनजी विद्रोहले नेपाली राजनीति समाजलाई जसरी झकझक्यायो, त्यसको पृष्ठभूमिमा हुन लागेको यो निर्वाचनको विशेष ऐतिहासिक महत्त्व छ। त्यसैले म यस सन्दर्भमा यहाँहरू सबैसँग मेरा केही भनाइहरू राख्न चाहन्छु। पहिलो कुरा, आम निर्वाचनले लोकतन्त्रमा हामी सबै बालिग नागरिकहरूलाई आफ्नो मताधिकार प्रयोग गर्ने, आफ्ना प्रतिनिधि छान्ने र आफ्ना परिवार, नागरिक सबैको भविष्य निर्धारण गर्ने अवसर दिन्छ। यस्तो बेलामा यो महाअभियानमा सम्पूर्ण नागरिकहरू सहभागी हुन पाउनुपर्छ। दुःख साथ भन्नुपर्छ, पचासौँ लाख हाम्रा नेपाली नागरिकहरू जो विदेशमा अहिले हुनुहुन्छ, उहाँहरूलाई यो निर्वाचनमा सहभागी गराउने हाम्रो प्रतिबद्धता भए पनि अहिले पनि त्यो हामीले प्रत्याभूत गराउन सकेनौँ। त्यसबारेमा म दुःख प्रकट गर्न चाहन्छु। फेरि पनि हामी चाहन्छौँ सबैले निर्भीकतापूर्वक उत्साह साथ यो निर्वाचनमा सहभागी भएर आफ्नो मत प्रकट गरौँ र आफ्ना प्रतिनिधिहरू चयन गरौँ, लोकतन्त्रलाई सुदृढ गरौँ। निर्वाचनले खालि जनप्रतिनिधि छान्ने मात्र होइन, खास गरी अहिलेको विशिष्ट अवस्थामा हुन लागेको निर्वाचन जुन जेनजी विद्रोहको रूपमा प्रकट भयो, त्यसले नेपाली समाजमा अपुरा रहेका कतिपय राजनीतिक, आर्थिक, सामाजिक जुन कारोबार थिए, त्यसबाट उब्जिएको असन्तुष्टिको विद्रोह त्यो थियो। त्यसैले यो निर्वाचनले जेनजी विद्रोहले उठाएका ती मागहरू र म जस्ता सचेत नागरिकहरू जसले दशकौं लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौं, तिनीहरूले केही वर्षदेखि समाजमा गम्भीर समस्या छन् है, तिनको सम्बोधन गर्नुपर्छ भन्ने हामीले आवाज उठाइरहेका थियौं। त्यसैले यो निर्वाचनले ती मुद्दाहरूलाई सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्नु पर्दछ। यति बेला हामी सबै व्यग्रतापूर्वक निर्वाचनको तयारीमा प्रतीक्षामा छन्। दलहरू आफ्ना एजेन्डा, घोषणापत्र, भावी नेतृत्वको प्रस्ताव लिएर जनताका बीचमा गएका छन्। यो सकारात्मक पक्ष त हो, तर सँगसँगै निर्वाचनको बेलामा गर्नै नसक्ने, पुरा गर्नै नसकिने बाचाहरू गर्ने र तिनलाई चटक्कै बिर्सने जुन हाम्रो विगतको परम्परा छ, अहिले त्यस्तो हुनु हुँदैन। समाजमा भएका गम्भीर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भूराजनीतिक समस्याहरूको सम्बोधन गर्ने प्रतिबद्धता सहित हामी निर्वाचनमा जान्छौँ, तर पटक पटक आफ्ना बाचा पुरा भएका छैनन्, त्यसलाई हामीले ध्यान दिनु छ। अब त्यो दोहोरिनु हुँदैन। दोस्रो कुरा, निर्वाचनको बेलामा हाम्रो जुन समाज असाध्यै ढिलो लोकतान्त्रिकरण भयो, हामीले हिजोदेखि नै ठुला एउटा अलौकिक शक्तिको पूजा गर्ने, वंशानुगत कुनै शक्तिको आश्रय लिने, दलहरूमा भित्र पनि त्यस्ता दूत भगवानहरू जस्ता नेताहरू खोज्ने जुन एउटा संस्कार हाम्रो छ, त्यसले अहिले पनि हामीले विचार, नीति, आदर्श, कार्यक्रम भन्दा कुनै अलौकिक नेतृत्व दूतको अपेक्षा गर्ने गल्ती हामीले गर्नु हुँदैन। लोकतन्त्र भनेको संस्थाहरूले चलाउने एउटा प्रणाली हो, इन्स्टिट्युसनले चलाउने प्रणाली हो। त्यसैले ती हाम्रा जुन समस्याहरू छन् त्यसको समाधान हामीले हाम्रा इन्स्टिट्युसनहरूमा खोज्नुपर्छ, संस्थाहरूमा खोज्नुपर्छ। कमी कमजोरी छन् भने त्यहाँ सम्बोधन गर्नुपर्छ, संविधानका त्रुटिहरू छन् भने त्यहाँ सच्याउनुपर्छ, कानुनका नियमावलीका छन् भने त्यहाँ सच्याउनुपर्छ र सँगसँगै व्यक्तिको पनि भूमिका त हुन्छ, तर लोकतन्त्रमा विधिले बाँध्ने हो, विधिको शासन, रुल अफ ल जे भन्छौँ त्यसले सबै मानिसलाई बाँध्छ। त्यसैले हामीले राम्रो संस्थाहरू भए, राम्रा नियम कानुनहरू भए, संविधानका अपूर्णताहरू हटे भने हामीले राम्रो नेतृत्व चयन गर्न सक्छौँ र त्यो नेतृत्वले गल्ती गर्यो भने विधिले सच्याउँछ। त्यसैले हामीले विधि परम्परा प्रणालीहरूलाई बलियो बनाउने प्रयत्न गरौँ र आवेगमा आएर एउटा व्यक्ति विशेषको देवत्वकरण गर्ने, फलानु व्यक्ति आएपछि सबै चट हुन्छ भन्ने भ्रममा हामी पर्नु हुँदैन। हाम्रो प्रणाली ठिक गर्नेतर्फ र हाम्रा नीति र कार्यक्रमका त्रुटिहरू सच्याउनेतर्फ हामीले ध्यान दिनुपर्छ। यो निर्वाचनमा त्यतापट्टि ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले लामो समय देशको लोकतान्त्रिकरणको निम्ति जीवन समर्पण गरेँ। अब 70 वर्ष नाघिसकेको अवस्थामा म जस्ता मेरो पुस्ताका मानिसहरूले 2007 सालदेखि 72 सालसम्म लोकतन्त्रको निम्ति विभिन्न ढङ्गले जुन योगदान गर्यौं, त्यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अगाडि जान अब हामीले नयाँ पुस्तालाई मार्ग प्रशस्त गरिदिनुपर्छ। दलहरू पनि लामो समयदेखि एउटा गतिहीनतामा फँसेका छन्, तिनीहरूले पनि आफूलाई रूपान्तरण गर्नुपर्छ भनेर नै मैले नयाँ शक्ति अभियान भनेर 10 वर्षदेखि पैरवी गरेँ र त्यही क्रममा नै बीचबीचमा नयाँ शक्तिहरूको अहिले उदय, वैकल्पिक शक्तिहरू उदय हुँदै आइराखेको छ। त्यसै भएको हुनाले म विशेष के आग्रह गर्न चाहन्छु भने म आफैले जुन अहिले निर्वाचनमा सहभागी नहुने निर्णय गरेँ त्यसबारे मैले पहिले बताइ नै सकेको छु। त्यो मेरो एउटा स्वैच्छिक निर्णय थियो। अब नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ। हाम्रो पुस्ताले एउटा अभिभावकीय भूमिका खेलेर नयाँ पुस्तालाई अगाडि सार्यौँ भने बल्ल अहिलेको युग सुहाउँदो पछिल्लो ज्ञान विज्ञानमा प्रविधिमा आधारित पोख्त नयाँ पुस्ताले समाजलाई अगाडि बढाउन सक्छ भन्ने सोच अन्तर्गतै मैले त्यसो गरेँ। त्यसै भएको हुनाले म यहाँ विशेष रूपले के आग्रह गर्न चाहन्छु भने अहिले मैले आफू उम्मेदवार नभए पनि र आफू कुनै पार्टी विशेषको औपचारिक पदमा नरहे पनि नेपालका केही आधारभूत मुद्दा सम्बोधन गरिनुपर्छ। देशका सबै दलहरूले, सबै नेताहरूले त्यसलाई ध्यान दिनुपर्छ भन्ने मेरा केही प्रष्ट भनाइहरू छन्। त्यसैले ती मुद्दामा केन्द्रित भएका दल, व्यक्तिहरूलाई यहाँहरूले अहिलेको निर्वाचन मार्फत अगाडि ल्याएर समस्या समाधानमा ध्यान दिनुहुनेछ भन्ने आग्रह गर्न म चाहन्छु। मैले आफ्नो निम्ति मत राख्न गइरहेको, माग्न गइरहेको छैन, तर मैले नेपाली समाजका जुन समस्याहरू छन् त्यसको जुन ढङ्गले केही समयदेखि पहिचान गर्दै आएको छु, पैरवी गर्दै आएको छु र अहिले विभिन्न दलहरूले त्यसलाई अगाडि बढाएका छन्। म निकट रहेको, मैले नै हुर्काएको दलहरू, व्यक्तिहरू, नेताहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको निम्ति म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जो मतदाताहरू हुनुहुन्छ तपाईँले विवेक पुर्याएर त्यसमा ध्यान दिनु अवश्य नै हुनेछ। अहिले म नयाँ र पुरानो भन्ने विवादमा पनि धेरै म तान्न चाहन्न। नयाँ र पुरानो भनेको सापेक्ष कुरा हो। समाज राजनीति भनेको एउटा रिले रेस जस्तो हो। एउटा पुस्ताले एउटा बिन्दुसम्म पुर्याउँछ, त्यसमा टेकेर नयाँ पुस्ता अगाडि बढ्ने हो। त्यसैले मेरो पुस्ताका साथीहरूलाई मेरो आग्रह छ, हामीले 2007 साल आसपासदेखि 72 सालसम्म लडेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यसमा हामीले गर्व गर्नुपर्छ र त्यसलाई अब अगाडि बढाउने जिम्मा नयाँ पुस्तालाई दिनुपर्छ। सँगसँगै नयाँ पुस्ताले पनि फेरि शून्यबाट सुरु गर्ने होइन। कुनै पनि चिज शून्यबाट सुरुवात हुँदैन, विगतको जगमा टेकेर नै त्यो अगाडि बढ्छ। त्यसैले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ, संविधान सभाबाट पहिलोचोटि संविधान निर्माण गरेका छौँ, यसका जुन मूलभूत मान्यताहरू छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यसको जगमा टेकेर यसका अपूर्णतालाई पूर्णता दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नयाँ पुस्ताका साथीहरूले र नयाँ उदयमान दलहरूले पनि ध्यान दिनु चाहिँ पर्छ। त्यसैले पुरानोको रूपान्तरण र नयाँको वैचारिकीकरण, यी दुईटा कुरामा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनकि मैले देखिरहेको छु पुरानाहरूमा हामी नै सबै थौँ भन्ने अलिकति दम्भ पालना गर्ने, आफूलाई रूपान्तरण नगर्ने प्रवृत्ति र नयाँ फेरि एउटा आधुनिक प्रविधिमा पोख्त हुने बित्तिकै हामीले विगतको इतिहास नै सम्झनु पर्दैन, फेरि बिल्कुलै नयाँ ढङ्गले नयाँ इतिहास निर्माण गर्छु भन्ने ढङ्गले सोच्नु पनि हुँदैन।
समाज विकासका आफ्ना नियमहरू हुन्छन्, विचार सिद्धान्तहरू हुन्छन्, त्यसमा टेकेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले पुरानाको रूपान्तरण र नयाँ पुस्ताको चाहिँ वैचारिकीकरण यो हुन सक्यो भने देशमा लोकतन्त्र स्वस्थ भएर चाहिँ जान चाहिँ सक्छ। त्यस निम्ति म सबैसँग विनम्र आग्रह गर्न चाहन्छु र यो निर्वाचनपछि दलहरूले, नेताहरूले, उम्मेद्वारहरूले जे जनमत प्राप्त गरेर अगाडि जानुहुनेछ, उहाँहरूका अगाडि केही महत्त्वपूर्ण कार्यभार हुन्छन्। त्यसमा हामीले आधारभूत कुरामा सहकार्य गर्ने र कतिपय कुराहरूमा प्रतिस्पर्धा गर्ने ढङ्गले हामी जानुपर्ने हुन्छ। पहिलो कुरा, हाम्रो देशको जुन जटिल भूराजनीति छ, भारत चीन जस्ता ठुला देशको बीचमा हामी छौँ, अमेरिका पश्चिमा जस्ता देशहरूको पनि भूराजनीतिक स्वार्थ भएको दाबी उनीहरूले गर्छन्। हालैका अन्तर्राष्ट्रिय घटनाहरूले पनि विश्व परिस्थिति कति काहली लाग्दो भन्ने अवस्था छ। त्यसैले हामीले हाम्रो देशको यो भूराजनीतिक सन्तुलनलाई ठीक ढङ्गले आकलन गरेर जान सकेनौँ भने पनि देश गम्भीर दुर्घटनामा पर्न सक्छ। यस्तो मुद्दालाई कुनै दल विशेषको मुद्दा नबनाएर सबैको साझा मुद्दा बनाऊ। दोस्रो कुरा, नेपाल हिमाल पहाड तराई मधेसले बनेको मुलुक हो, विभिन्न भाषा संस्कृति सभ्यताहरूले बनेको मुलुक हो। त्यसले सबैको पहिचान र अधिकार सहितको सङ्घीय प्रणाली, सबै महिला, दलित, जनजाति लगायत सबै सहभागी हुने लोकतन्त्र, समावेशी लोकतन्त्र हाम्रा महत्त्वपूर्ण मूल्य मान्यता हुन्छन्। यी सबैका साझा एजेन्डा बन्नुपर्छ। र कुशासन, भ्रष्टाचार अहिले जुन सबभन्दा ठुलो विषय बनेको छ, यसलाई पनि एउटा व्यक्ति विशेषले मात्रै यसलाई समाधान गर्न सक्ने कुरा हुँदैन। व्यक्ति भ्रष्टाचारी हुनुको पछाडि पनि संस्थाहरूले आर्थिक राजनीतिक प्रणालीले काम गरेको हुन्छ। त्यसैले हाम्रा प्रणालीमा, संरचनामा जुन कमजोरीहरू छन् तिनलाई सच्याउने र भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नको निम्ति हाम्रो जुन नोकरशाही तन्त्रदेखि लिएर विभिन्न जुन राज्यका अङ्गहरू छन् तिनलाई समयको सुधार गर्ने विषयमा पनि साझा सहमति बनाएर जानुपर्छ र कसले यी कुराहरूलाई अगाडि सारेको छ तिनलाई मतदाताहरूले ध्यान दिनुपर्छ। र चौथो कुरा, हामी सबैको आकांक्षा भनेको देशको तीव्र विकास हो। पचासौँ लाख हाम्रा युवाहरू विदेश जानु परेको, रोजगारी प्राप्त गर्न नसकेको हाम्रो आर्थिक अवस्थाको तीव्र रूपान्तरण नभएर नै हो। त्यसैले रातारात म आएपछि सबै ठिक हुन्छ भन्ने ढङ्गले होइन, हामी किन पछाडि पर्यौँ, हाम्रो अर्थतन्त्र किन परनिर्भर बन्नु पुग्यो, किन अहिले हामी संसारका गरिब देशमध्येमा पर्छौँ, किन हामीले फड्को मारेर कुनै पनि अहिलेसम्म एक वर्ष पनि दुई अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सकेनौँ। हामीले दुईटा ठुला छिमेकी ठुला अर्थतन्त्रको बीचमा भएर पनि तिनको मूल्य श्रृङ्खलासँग जोडेर किन लाभ लिन सकेनौँ भन्ने कुराको ध्यान दिएर अर्थतन्त्रको तीव्र रूपान्तरणको निम्ति ठोस योजना बनाउनै पर्छ। यो विषयमा पनि एउटा आम सहमति बन्नु चाहिँ पर्छ। यिनै विषयहरूमा सबै राजनीतिक दलहरूले ध्यान दिउन्। घोषणापत्रमा मोटामोटी रूपमा दलहरूले भनेका त छन्, तर त्यसलाई भन्ने र बिर्सने हुनु चाहिँ हुँदैन। त्यसैले तपाईँहरूले आम मतदाताले पनि अहिले मतदान गर्दा यी महत्त्वपूर्ण मुद्दाहरूलाई सम्बोधन गर्न कुन दल, कुन नेता, कुन व्यक्तिले कस्तो भूमिका निर्वाह गर्न सक्छ भन्ने आधारमा तपाईँहरूले चाहिँ आफ्नो मतको प्रयोग चाहिँ अवश्य नै गर्नुहुनेछ। मेरो के चाहिँ आग्रह छ भने म अब एउटा अभिभावकको रूपमा भूमिका निर्वाह गर्छु भनेर सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिसकेको व्यक्ति हुँ। तैपनि अहिलेको जुन एउटा सङ्क्रमणकाल छ, हाम्रो पुस्ताले फेरि त्यत्तिकै चटक्कै बिर्सेर बस्न पनि मिल्दैन। त्यसैले म नयाँ र पुराना पुस्ताका साथीहरूसँग मेरो आग्रह के हो भने नयाँले आफूलाई रूपान्तरण गर्ने कोसिस, पुरानाले आफूलाई रूपान्तरण गर्ने कोसिस गऱ्यौँ। नयाँले अहिलेको जुन जटिल देशको परिस्थिति छ, अन्तर्राष्ट्रिय भूराजनीति छ, त्यसलाई सिकेर पुरानाका अनुभवबाट पनि सिक्ने र पछिल्ला ज्ञानमा विज्ञानमा आधारित भएर पनि जाने यस्तो प्रकारको एउटा सहमतिको वातावरण बनाउन आवश्यक छ। मलाई अलिकति चिन्ता के लाग्छ भने हाम्रो समाज असाध्यै निषेधवादी पनि छ। प्रतिस्पर्धा लोकतन्त्रमा गर्नु सही कुरा हो, तर प्रतिस्पर्धा र सहकार्य दुईटैले लोकतन्त्र बन्छ। कम्पिटिसन एन्ड कोअपरेसन यी दुईटै लोकतन्त्रका अभिन्न पाटा हुन्। त्यसैले हामीले दलहरूको बीचमा पनि, नयाँ र पुरानाहरूको बीचमा पनि हामीले प्रतिस्पर्धा र सहकार्यको संस्कारलाई अगाडि बढाउनै पर्छ। त्यसको निम्ति म एउटा पुरानो पुस्ताको भएर पनि नयाँबाट सिक्ने कोसिस गरिरहेको एउटा व्यक्ति हुनुको नाताले यस कार्यमा आफ्नो तर्फबाट मैले सक्दो योगदान गर्ने, सहजीकरण गर्ने म प्रयत्न गर्नेछु। र मैले अब अन्त्यमा म यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु भने राजनीति भनेको फेरि एउटा अमूर्त एक आयामिक संरचना होइन। राजनीति भनेको एउटा मूर्त हुन्छ, ठिक र बेठिकको बीचको सङ्घर्ष हुन्छ, बहुआयामिक हुन्छ। त्यसले त्यसमा तपाईँले सापेक्ष पक्षधरता अपनाउनै पर्छ। सबै उस्तै हुन्, सबै बराबर हुन् भन्ने चाहिँ हुँदैन। समाजमा जुन विषमता हुन्छ, मान्छेको चेतनामा जुन फरकपन हुन्छ, त्यसो भएको हुनाले ठिक र बेठिक बीचको सङ्घर्ष निरन्तर चल्छ। त्यस क्रममा हामीले सापेक्ष ठिकको पक्षमा आफूले उभ्याउनु पर्छ। त्यस क्रममा मेरो चाहिँ आग्रह के छ भने अहिले हामीले जुन दलहरू अगाडि आएका छन्, नेतृत्व पङ्क्ति अगाडि आएका छ, सबैप्रति मेरो सद्भाव छ। उहाँहरू स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, मतदाताले असल प्रतिनिधि चुनेर पठाउनुहोस् भन्ने मेरो विनम्र आग्रह सबैसँग रहन्छ, मेरो सद्भाव रहन्छ। फेरि पनि म के भन्न चाहन्छु भने पुराना हाम्रा जुन राजनीतिक दलहरू हुन् उनीहरूले आफूलाई सच्याएर जानुपर्छ। उनीहरूलाई सबैलाई पुरै एकैचोटि निषेध गरेर जाने अवस्था पनि हाम्रो चाहिँ छैन, किनकि राजनीतिक दल भनेको जनताको बिचमा गएर सङ्गठन निर्माण गर्ने र हिजोको सङ्घर्षको जगमाथि उभिएका हुन्छन्। त्यसले ती सबै गलत छन्, खराब छन् भनेर जानु पनि मिल्दैन। त्यसैले तिनका राम्रा कुराबाट सिक्नेतर्फ नयाँले ध्यान दिउन्, तर पुराना दलहरूले पनि अब हठ गरेर कि त आफूलाई रूपान्तरण गर्नु पर्यो, नत्र बाटो छोडिदिनु पर्यो, त्यो ढङ्गले उहाँहरू जानुपर्छ। त्यसर्थ म पुराना पार्टीहरू र दलका नेता साथीहरूलाई यो आग्रह गर्न चाहन्छु र नयाँ आउनुभएका जुन दल र नेताहरू हुनुहुन्छ, नयाँ शक्ति अभियानको एउटा प्रवर्तकको नाताले मेरो आफ्नो पनि यो अभियानमा एउटा अपनत्व छ र म आफैले नयाँ शक्तिको रूपमा सुरुवात गरेको र जेनजी विद्रोहपछि जेनजी अभियन्ताहरू, पुराना पार्टीबाट विद्रोह गरेर आएका साथीहरू र हिजोको नयाँ शक्ति अभियान सहित जोडिएर जुन प्रगतिशील लोकतान्त्रिक पार्टी एउटा बनेको छ, त्यसप्रति मेरो एउटा विशेष भावना लगाव, वैचारिक लगाव अवश्य छ। यसलाई म लुकाउन चाहन्न, लुकाउनु हुँदैन, किनकि नयाँ भन्ने तर एउटा व्यक्तिलाई मात्र अगाडि सार्ने, विचार नीति कार्यक्रमको चाहिँ कुरा नगर्ने खालको जुन प्रवृत्ति देखिन खोज्छ, अहिलेको सोसियल मिडिया लगायतले पनि त्यसलाई चाहिँ अलिक बढावा दिन खोज्छन्, त्यसमा मलाई अलि चिन्ता लाग्छ। त्यसै भएको हुनाले विचारसहित विकल्पको रूपमा हामीले नयाँ वैकल्पिक शक्तिहरूलाई अगाडि बढाउनु पर्छ। त्यस क्रममा म आफैले पनि 10 वर्ष मेहनत गरेर, पसिना खर्चेर, बुद्धि विवेकको प्रयोग गरेर नयाँ यो प्रगतिशील लोकतान्त्रिक पार्टीसम्म जुन एउटा संरचना बनेको छ, भलै यो अहिले उदयमान छ, यो अहिले ठुलो शक्तिको रूपमा नबनिसकेको होला, तर यसले उठाएका जुन मैले अहिले प्रस्तुत गरेका विषयहरू छन् त्यसलाई आफ्नो घोषणापत्रमा पनि उल्लेख गरेको छ। मैले पनि त्यसमा केही योगदान गरेको छु। त्यसै भएको हुनाले प्रगतिशील लोकतान्त्रिक पार्टी जसको चाहिँ चिन्ह आधा खुलेको आँखा, एउटा खुलेको आँखा छ, त्यो चिन्हका उम्मेदवारहरू विभिन्न स्थानमा उठ्नु भएको छ। त्यसैले उहाँहरूप्रति मेरो विशेष सद्भाव रहन्छ। मैले आम मतदाताहरूलाई प्रगतिशील लोकतान्त्रिक पार्टीका जुन उम्मेदवार हुनुहुन्छ, समानुपातिक र प्रत्यक्ष रूपमा उठेका, आँखा चिन्ह लिएर उठेका उम्मेदवारहरूलाई विशेष स्नेहका साथ मतदाताहरूले साथ दिनुहुनेछ र यो विचार सहितको विकल्प रूपमा आएको यो शक्ति एउटा राष्ट्रिय शक्तिको रूपमा उदय भयो भने पुराना र नयाँ सहकार्य गरेर अगाडि बढ्न यसले योगदान गर्नेछ। म यो यहाँलाई विशेष आग्रह गर्न चाहन्छु। साथै अरू नयाँ वैकल्पिक शक्तिहरू जो अहिले अगाडि आएका छन् ती पार्टीका नेता साथीहरूसँग पनि मेरो राम्रो सद्भाव छ। उहाँहरूले पनि मलाई सम्मान र सद्भाव व्यक्त गर्नुहुन्छ। उहाँहरूप्रति पनि मेरो सद्भाव चाहिँ रहन्छ। तर मेरो उहाँहरूसँग आग्रह के छ भने यो एउटा बाढी आएको बेलामा भल छोपेर खेत बारीमा लगाउनु त पर्छ, तर दिगो ढङ्गले खेतीपाती गर्ने हो भने हामीले कुलो खनेर नहर खनेर पानीलाई लगाउनु चाहिँ पर्ने हुन्छ। त्यसले केही समय लिन्छ। त्यसले हामीले खालि भेल र बाढी छोपेर तत्कालको एउटा बाली लगाउन त सकिन्छ, तर राम्रो कुलो अथवा वैचारिक ढङ्गको एउटा नहर, दिशाबोध गर्ने नहर हामीले बनाउन सकेनौँ भने फेरि त्यो वैकल्पिक शक्ति लामो समय नरहन सक्छ। त्यस अर्थमा पनि ती साथीहरूलाई पनि मेरो चाहिँ आग्रह छ, त्यसतर्फ तपाईँहरूको ध्यान पुगोस्। र खास गरी पछिल्लो चरणमा अन्तर्राष्ट्रिय रूपमा जुन खालको भूराजनीतिक उथलपुथल भइरहेको छ, अहिले भेनेजुलादेखि इरानसम्म खाडी क्षेत्रमा जुन खालको चाहिँ युद्धको विभीषिका मडारिरहेको छ, त्यसैले हाम्रो जस्तो संवेदनशील देशमा पनि त्यसका बाछिटा नपर्लान् भन्न सकिन्न। त्यसले यी कुरालाई समेत ध्यान दिएर हामीले एउटा निषेधवादी ढङ्गले होइन, एउटा समन्वयकारी ढङ्गले साझा मुद्दामा, राष्ट्रिय मुद्दामा सहमति कायम गर्ने, अरू कुरामा प्रतिस्पर्धी गर्ने ढङ्गले जान हाम्रा नयाँ वैकल्पिक पार्टी र नेताहरूले पनि ध्यान दिनुहुनेछ। र पुराना दलका कतिपय दलहरूले त आफूलाई रूपान्तरण गर्ने कोसिस गरिरहेका छन्, त्यसलाई म सकारात्मक मान्दछु। अन्य दलहरूले पनि समयको चापलाई सम्झेर आफूलाई रूपान्तरण गरौँ, नेताहरूले रूपान्तरण गरौँ। त्यसो हुन सक्यो भने हामी रूपान्तरित नयाँ पुस्ताका व्यक्तिहरू र वैचारिक स्पष्ट दिशाबोध सहित अगाडि आएका नयाँ पुस्ताका व्यक्तिहरू, शक्तिहरू चाहिँ मिलेर देशलाई हामीले अगाडि बढाउन सक्नेछौँ। यो निर्वाचनले त्यो दिशातर्फ हामी सबैलाई उत्प्रेरित गरोस्, म यही आग्रह गर्न चाहन्छु। र अन्त्यमा देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले फागुन 21 गतेको निर्वाचनमा पूर्ण उत्साहका साथ सहभागी भएर आफ्नो मत प्रकट गर्नुहुनेछ, आफ्ना प्रतिनिधि छान्नुहुनेछ। र नेपाल सरकारले पनि र सुरक्षा अङ्ग लगायतका सबै निर्वाचन आयोग सबै क्षेत्रका कर्मचारी, राष्ट्र सेवकहरूले पनि इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गरेर यो निर्वाचनलाई पूर्ण रूपले सफल पार्ने प्रयत्न गर्नुहुनेछ। यही अपेक्षा, कामना, शुभकामना दिँदै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।